लामो लाए पाखे भन्छौ, छोटो लाए बहिष्कार, संस्कृतिको कुरा गर्छौ, देखा कुरा बोलिदिन्छु, वान पिस लाएर हिड्यौ भने बिचबाटोमै खोल्दिन्छु। दर्शकबिन नमस्कार। यो शब्द मैले एक तीज गीतबाट निकालेको हुँ। तपाईलाई थाहा नै होला, गत वर्ष ढाडे बिरालो नामक गीत दर्शकले निकै हेर्नुभएको थियो। ज्योति मगर अभिनीत त्यस गीत विवादमा पनि आएको थियो। अहिले पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसै गीतको भ्यू अत्यधिक भएको छ। आज हामी त्यसै गीतका गायक, गायिका, शब्दलेखक अनि निर्देशकसँग छौँ। गायक प्रकाश कटुवाल, गायिका श्रीदेवी देवकोटा, शब्दलेखक विनोद ढकाल अनि निर्देशक चर्चित निर्देशक शङ्कर विशीसँग छौँ। वसुन्धराको एक पार्टी प्यालेसमा आज पनि यसै गीतको सुटिङ भएको छ। तपाईँले सुनिसक्नु भएको छ, छोटो लाएर हिँड्यो भने बिच बाटोमै खोलिदिन्छु। यो शब्द सुन्दा पक्कै पनि यो गीत पनि पहिलाको जस्तै त होइन, अथवा यसको भिडियो कस्तो छ त भनेर हामी अनुमान लगाउन सक्छौँ। हामी पार्टी प्यालेसभित्र छौँ। अब हामी सुटिङ स्थल त तपाईँलाई देखाउँदैछौँ। दर्शक पनि यतिखेर तपाईँले देख्नुभएको छ चर्चित निर्देशक मोडल शङ्कर विशी हुनुहुन्छ। सर आराम छ?
एकदम आराम। हजुरलाई?
एकदम ठिक छ। यतिखेर ब्याकग्राउन्डमा तीजको गीत सुटिङ भइरहेछ,
हजुर।
थोरै यो तीजको बारेमा कुरा गरौँ न, यो गीतको बारेमा।
आज चाहिँ हाम्रो अहिलेका चर्चित गायक प्रकाश कटुवाल र श्रीदेवी देवकोटाको तीजको नयाँ कोसेली दौरा सुरुवाल लाऊ अनि गुन्यो चोली लाऊ भन्ने गीतको सुटिङ भइरहेछ। उहाँहरू दुईजना एकदम मलाई फापेको सिङ्गर पनि हो, उहाँहरू राम्रो क्रिएटर।
हजुर,
अहिलेको गीत पनि एकदमै राम्रो छ, मलाई एकदमै मन परेको छ। यो वर्ष एकदम आश गरेको गीत पनि हो तीजमा। मैले सन्देशमूलक पनि छ, अलिकति यसमा समाजलाई सजग पनि बनाउन खोजिएको छ। दौरा सुरुवाल लाऊ, गुन्यो चोली लाऊ, छोटो लुगा लायो भने अथवा वान पिस लुगा लायो भने बिच बाटोमै खोलिदिन्छु भनेर अलिकति केटीलाई चाहिँ संस्कृतिप्रति अलिकति झकझकाइएको पनि छ।
जस्तो यो टिममा तपाईँको टिममा गायक प्रकाश कटुवाल, गायिका श्रीदेवी देवकोटा अनि शब्द लेखक विनोद ढकाल अनि निर्देशक शङ्कर विशी। गत वर्षको ठ्याक्कै ढाडे बिरालोको टिम अहिले आएर यहाँनिर भेटिएको छ। कतै गत वर्षको गीत जस्तै हो कि अथवा विवादमा आउने हो कि अथवा बढी चर्चितै हुने हो कि, कस्तो खालको भिडियो बनेको छ?
मैले अब पोहोर साल ढाडे बिरालो पनि निकै राम्रो भएको थियो होइन, लगभग भ्युवर्सहरू पनि निकै राम्रो थियो, गीत पनि निकै उत्कृष्ट बनेको थियो, गीत राम्रो गीत थियो।
हजुर,
अब केही कुराहरू त्यसमा त्रुटिहरू केही भयो होला, त्यो अब म त्यो बारेमा जान्न चाहन्न। तर यो वर्षको म्युजिक भिडियो चाहिँ एकदम उत्कृष्ट बनेको छ, किनभने प्रकाश कटुवालजी आफै खेल्नु भएको छ। मैले त्यति सोचेको थिइनँ कि उहाँले त्यतिको एक्टिङ गर्नुहुन्छ भनेर। श्रीदेवीजी पनि त्यति राम्रो एक्टिङ गर्नुभएको छ, राम्रो नाच्नु भएको छ होइन। अलि नयाँ टेस्ट छ। हाम्रो रमा थपलिया दिदी हुनुहुन्छ, हाम्रो मनोज आचार्य खुरापाती दाई, उहाँलाई पनि समावेश गरिएको छ। एकदमै चर्चामा आउँछ यो गीत, मलाई जहाँसम्म लाग्छ।
जस्तै यतिखेर गत वर्षमा प्रकाशजीको अनि श्रीदेवीजीको गीतमा तपाईँले अरूलाई नचाउनु भएको थियो, अरूलाई अभिनय गराउनु भएको थियो। यतिखेर गायक गायिका आफै नाच्दै हुनुहुन्छ, नाचिरहनु भएको छ, कतिको गाह्रो लाग्यो सरलाई यो नचाउनको लागि चाहिँ?
अब गायक गायकहरू obviously they are not good dancer होइन, तर उहाँहरूले यो गीत सुटिङ हुनुभन्दा केही महिना अगाडिदेखि ट्रेनिङ लिनुभएको छ, डान्स सिक्नु भएको छ यही गीतको सुटिङको लागि। त्यसले गर्दा चाहिँ अलिकति सजिलो भएको छ मलाई। उहाँहरू सिम्पल सिम्पल स्टेप टक टक टिपिरहनु भएको छ।
यो गीतसँगै भनिन्छ तीजमा शङ्कर विशीलाई भ्याइ नभ्याइ हुन्छ अरे होइन? यो गीत सँगसँगै अहिले कतिवटा जति सुटिङ सक्नुभयो?
यो आजसँग चाहिँ 11वटा भयो क्यारे। अब लगातार लगभग साउनको 19, 20, 20, 25सम्म चाहिँ एक दिन पनि खाली छैन भनौँ न। रेगुलर आज एउटा, भोलि दुईवटा, पर्सि तिनवटा, त्यसरी मैले चाहिँ हरेक दिन एउटा दुईवटा एउटा दुईवटा गरेर भ्याउनु परिरहेछ। किनभने अब यही एकदम सिजनेबल गीत हो यो। यतिखेर सुटिङ गरेर भने पछि गरेर फाइदा छैन। एकदम बेफुर्सदी हुने सिजन हो मेरो लागि चाहिँ, तर काम गर्न मजा आउँछ। यो एक दुई महिना चाहिँ एकदम हार्डवर्क हुन्छ होइन, रमाइलो हुन्छ।
शङ्कर विशीले गत वर्षको हामी बुझेका रिपोर्टहरू हेर्ने भने 49वटामा नाच्यो भने 50वटामा निर्देशन गरेको यस्तो खालको रिपोर्टहरू आइरहेको हुन्छ। यतिखेर पनि निकै बिजी हुनुहुन्छ। नाचेको अथवा आफूले अभिनय गरेका म्युजिक भिडियोहरू कति छन् तिजको कुरा गर्दा?
एक दुईवटा मात्रै हो अरू खेल्नु भएको भनौँ न, एक दुई तिनवटा त्यस्तै होला अरू खेलेको, तर प्रायः म आफै खेलिरहेको छु भनौँ न। कति अरू नयाँहरूलाई पनि खेलाउँदा खेलाइरहेको छु, तर धेरै जसो गीतमा चाहिँ आफूले डाइरेक्सन गरेकोमा म आफै खेलिरहेको छु।
गत वर्ष ठ्याक्कै कतिवटामा निर्देशन र मोडलिङ थियो?
होइन, म पोहोर साल उता अमेरिकातिर जानु पर्यो, त्यस कारणले मैले 13-14वटा मात्रै गरेको थिएँ। ठ्याक्कै सिजन लागेको थियो। त्योभन्दा पहिला 50, 40, 45, 40भन्दा माथि नै प्रत्येक वर्ष।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you हजुरहरूलाई पनि केही कुराहरू राख्न दिनुभयो, धन्यवाद।
हे अरूको चाहिँ सानो तिनो गल्ती पनि केलाउने, तिमीले गरे गल्ती सबै बिच बाटोमै सेलाउने। खोजे खोज भाउ, खोजे खोज भाउ, तिमीले खोजे खोज भाउ, मन परेको लाउन पाउनु मेरै आफ्नै छ संस्कार। सिम्पल लाए पाखे भन्छौ, मोडल लाए बहिष्कार। गुन्यु चोली लाउ, कुर्ता सुरुवाल लाउ, कान्छी गुन्यु चोली लाउ। संस्कृतिको कुरा गर्छौ, देखा कुरो बोलिदिन्छु। वान पिस लाएर हिड्यौ भने बिच बाटोमै खोल्दिन्छु। गुन्यु चोली लाउ, कुर्ता सुरुवाल लाउ, कान्छी गुन्यु चोली लाउ।
दर्शकबिन, तपाईँ यतिखेर देख्नुभएको छ गायक प्रकाश कटुवाललाई। हामी प्रकाश कटुवालसँग छौँ। सर, स्वागत छ artistkhabar.com।
धन्यवाद। अनि सबै विशेष गरी आर्टिस्ट खबर हेरेर बस्नुहुने, युट्युब च्यानल हेरेर बस्नुहुने सबै तमाम तमाम दर्शकबिनहरूमा नमस्ते भन्न चाहन्छु।
सर, यतिखेर तिजको माहौल निकै लागिरहेको छ तपाईँहरूलाई। गत वर्षको कुरा गर्दाखेरि ढाडे बिरालो निकै चल्यो, ज्योति मगरलाई छोटो छोटो कपडा लगाएर नचाहियो भनेर विवादमा पनि आयो। यो गीत सुन्दाखेरि पनि लगभग लगभग शब्दहरू केही मिल्न गएका हुन् कि कतै कतै फेरि पनि विवादमा आउने हो कि जस्तो लाग्छ नि। कस्तो छ यो गीत भनिदिनुहोस् न।
अब यस्तो छ, अब ढाडे बिरालो विवादित गीत भन्दा पनि ढाडे बिरालो चाहिँ अत्याधिक चाहिँ सर्वाधिक हिट गीत पनि हो। कतिपय चाहिँ हाम्रै भलो नचाहने केही व्यक्तिहरूले मात्रै कुरा काटेको पाइन्छ, किनभने दर्शक श्रोताले अत्याधिक रूपमा मन पराएको पाइन्छ। जुन स्टेजमा गयो त्यही स्टेजमा गएर चाहिँ ढाडे बिरालो नै गीत गाएको मसँग अनुभव छ, किनभने ढाडे बिरालो मलाई विरोधभन्दा पनि सबैले रुचाएको गीतमा पर्छ। र यो वर्ष चाहिँ ढाडे बिरालोको ठ्याक्कै अपोजिट जस्तो गीत छ। यो वर्ष चाहिँ संस्कृतिको कुराहरू जोडिएको छ। यो वर्ष चाहिँ दौरा सुरुवाल लाऊ, गुन्यु चोली लाऊ, संस्कृति मर्नु हुँदैन। संस्कृति भनेको हाम्रो बाउबाजेले जन्माएको रीतिरिवाज हो, त्यसलाई चाहिँ हामीले मार्नु हुँदैन, जोगाउनु पर्छ भन्ने खालको एक किसिमको भाव चाहिँ यो गीतमा छ।
जस्तो गत वर्ष तपाईँले गाउनुभयो अनि श्रीदेवी देवकोटा गायिका हुनुहुन्थ्यो, तर ज्योति मगरले लिनुभएको थियो, तर अहिले आफै नाच्नु भएको छ, गायक गायिका आफै नाच्नु भएको छ, किन?
एकदमै। अब यस्तो छ, अब सदैव मान्छे विशेष गरी दर्शक श्रोताले नयाँ टेस्ट खोजिरहेको अवस्थामा हामीले पोहोरको साल ज्योति मगरलाई खेलाएर अहिले पनि ज्योति मगर खेलाउनु भनेको एउटै टेस्ट दिनु हो। त्यस कारणले फरक फरक स्वाद दिन खोजेका छौँ र यसपालि चाहिँ कलाकार आफैले अभिनय गर्ने एउटा अवसर मिलेको छ। अब प्रतिफल कस्तो आउँछ त्यो हेर्न बाँकी छ। त्यस कारणले पनि नयाँ स्वाद दिनको लागि भए पनि हामीले नयाँ कलाकार चाहिँ चेन्ज चेन्ज गरेर खेलेका छौँ।
आज हामी काठमाडौँको यो वसुन्धराको एक पार्टी प्यालेस एक यो हलभित्र छौँ। यहाँ ब्याकग्राउन्डमा देख्नु भएको छ दर्शकले, सुटिङ भइरहेछ। थोरै तपाईँको मुखबाट सुनाउनु एक टुक्का।
विशेष त अब कतिपय ब्याकग्राउन्डबाट नै सुनिरहनु भएको छ, सोही गीतमा एक टुक्का यहाँको लागि। हे अरूको चाहिँ सानो तिनो गल्ती पनि केलाउने, तिमीले गरे गल्ती सबै बिच बाटोमै सेलाउने। खोजे खोज भाउ, खोजे खोज भाउ तिमीले खोजे खोज भाउ, मन परेको लाउन पाउनु मेरै आफ्नै छ संस्कार, सिम्पल लाए पाखे भन्छौ मोडल लाए बहिष्कार, गुन्यु चोली लाउ कुर्ता सुरुवाल लाउ कान्छे गुन्यु चोली लाउ, संस्कृतिको कुरा गर्छौ देख्या कुरो बोलिदिन्छु, वान पिस लाएर हिड्यौ भने बिच बाटोमै खोलिदिन्छु, गुन्यु चोली लाउ कुर्ता सुरुवाल लाउ कान्छे गुन्यु चोली लाउ। सही गीत।
छोटो छोटो लायो भने वान पिस लायो भने बिचबाटमै खोलिदिन्छु भन्नुभएको छ। यो भिडियो चाहिँ कस्तो बनाउनु भएको छ? खोलेकै देखाउने हो अथवा छोटा छोटा लाएकै देखाउनु पर्ने हो कि शब्दले मागे अनुसार?
अब कथाले मागे अनुरूपको चाहिँ हामीले गर्ने प्रयत्न एउटा प्रयास चाहिँ गरेका छौँ होइन। अब वान पिस लाऊ अथवा चाहिँ गुन्यु चोली लाऊ, आफ्नो इच्छाका कुरा त आफ्नो ठाउँमा भए तैपनि गीतले भन्न खोजेको छ गुन्यु चोली लाऊ कुर्ता सुरुवाल लाऊ, संस्कृतिलाई चाहिँ जोगाउने हो भने, संस्कृतिलाई मान्ने हो भने चाहिँ गुन्यु चोली नै लाउनुपर्छ। अब वान पिस लाउन मिल्दैन, वान पिस लायो भने तिमीलाई म बिच बाटोमै देखेँ भने किन नहोस् म खोलिदिन्छु भन्ने खालको एउटा सन्देशमूलक गीत चाहिँ छ। अब कथाले मागे अनुरूपको चाहिँ केही पर्सेन्टहरू चाहिँ भिडियोमा हेर्न सकिन्छ।
जस्तो दर्शकले केही बुझेका हुन् कि अथवा हल्ला चले आउँछ प्रकाश कटुवालले खालि यो विवादमा आउने अथवा कन्ट्रोभर्सीमा आउने अलिक चलाउने खालकै निकाल्छन् गीत भन्ने आउँछ नि।
अब मलाई के लाग्छ भने प्रकाश कटुवालका मात्रै किन नहुनु, प्रकाश कटुवालका भन्दा उखरमाउला गीत त धेरैजसो कलाकार साथीहरूले पनि निकाल्नु भएको छ। प्रकाश कटुवालको एउटै मात्रै के हो भने प्रकाश कटुवालले गरेका गीतहरू, प्रकाश कटुवालले गाएका गीतहरू चाहिँ युट्युबको सङ्ख्या हेर्ने हो भने अरूले गाएका भन्दा डबल तेबर हुने गर्छ। त्यस कारणले नै प्रकाश कटुवालले चाहिँ नयाँ नयाँ कलाकार खेलाउने, नयाँ नयाँ टेस्ट दिने, गीतको चाहिँ कथा भावना अलिकति फरक हुने हुनाले गर्दा मात्रै प्रकाश कटुवालको चल्न आएको हो। त्यसमा चाहिँ प्रकाश कटुवालको चल्यो भन्दैमा कसैले आरिस्य गरेर कोही जलेर यहाँ हुनेवाला केही छैन।
हस् सर, धन्यवाद।
Thank you.
यतिखेर तिजको माहौल निकै नै बढेको छ, तिज नजिकिँदैछ। गत वर्ष चोरी खान पल्केको यो ढाडे बिरालो पक्कै पनि यो गीत तपाईँले सम्झिनु भएको छ। यसै गीतका गायिका श्रीदेवी देवकोटा हामीसँग हुनुहुन्छ र अहिले पनि एक तिज गीत आउने क्रममा छ। अहिलेको तिजको कुरा र गत वर्षको तिजको कुरा हामी जोड्नेछौँ। स्वागत छ श्रीदेवीजी आर्टिस्ट खबर.कममा।
नमस्कार, म गायिका श्रीदेवी देवकोटा, आरामै छु।
आराम हुनुहुन्छ? यहाँ यतिखेर हामी तिज गीतकै सुटिङमा तपाईँलाई भेट्यौँ। पहिला मैले गत वर्षको ढाडे बिरालो कुरा गर्छु अनि अहिले कुरा गर्छु। ढाडे बिरालो निकै चल्यो नि,
निकै चल्यो।
दर्शकले धेरै मन पराउनु भयो।
दर्शकले धेरै मन पराउनु भयो। दर्शकले अहिले कस्तो खोज्नुहुन्छ भन्दाखेरि कमेडी बिचको गीत, सबैले पहिले देखेको भन्दा पनि सबैले समेट्ने खालको गीत खोज्नुहुन्छ। त्यसैले गर्दा ढाडे बिरालो पनि अत्यधिक मात्रामा हिट भयो र त्यसैमध्येमा हामी कलाकार पनि हिट भयौँ। त्यसमा अब प्रकाश कटुवाल र मेरो स्वर थियो र त्यसमा शब्द भर्ने काम आफ्नो दिमागलाई खेलाएर धेरै मिहिनेत गरेर गर्नुभएको छ विनोद ढकालज्यू। म उहाँलाई मुरीदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई कहिल्यै पनि बिर्सन नसक्ने गुण लगाउनु भएको छ हामीलाई होइन। प्रत्येक गीतमा ढाडे बिरालो मात्रै नभएर मेरा प्रत्येक गीतमा चाहिँ उहाँले शब्द लेख्नु भएको छ र पोहोर सालको तिज गीतमा पनि हाम्रो भेट भएको थियो र गीत असाध्यै हिट भएको थियो र यसपालि पनि हजुर आउनुभएको छ गीत।
हजुर, आर्टिस्ट खबरले गत वर्षको तिज गीत ढाडे बिरालो पनि हामी सुटिङ रिपोर्ट हालेका थियौँ।
हजुर।
सुटिङ रिपोर्ट पनि दर्शकले धेरै मन पराउनु भएको थियो। अहिले पनि तिज गीत सुटिङ भइरहेको छ, हामी ब्याकग्राउन्ड देखिरहेको छौँ। यो गीत कस्तो खालको भनिदिनुहोस् न।
पोहोर सालको ढाडे बिरालोमा चाहिँ म मोडलको रूपमा थिइनँ है, ज्योतिजी हुनुहुन्थ्यो अनि भद्रकोलका ग्रुप हुनुहुन्थ्यो। यसपालि चाहिँ अलिकति फरक धारको ल्याएको छु। पोहोर साल अलिकति समाजमा अलिकति विकृति भन्ने खालको पनि धेरै सुनियो है। यसपालि चाहिँ समाजमा छोटो लगायो भने खोलिदिन्छु भन्ने खालको छ है।
समाजमा चल्ने खालको शब्दहरू छ। र यसमा चाहिँ भन्नुपर्दा म आफैले पनि जानी नजानी मोडलिङ गरेको छु। अब कस्तो हुन्छ हेरौँ।
यो धेरै गीत गाउनु भएको छ श्रीदेवी देवकोटाले, गीतबाट धेरै चर्चा हुनुभएको थियो, अब मोडलिङतिर पनि लाग्नु भएको छ कि मोडलिङबाट पनि चर्चा हुन खोज्नुभयो कि?
मोडलिङतिर भन्दा पनि मैले आफूले भन्दा पनि धेरै दर्शक श्रोताहरूले आफै गर्नुहोस् होइन, आफै गर्दा राम्रो हुन्छ भनेर धेरै धेरैभन्दा धेरै आयो होइन, सल्लाह सुझाव आयो। त्यसैले चाहिँ पहिलो प्रयास हो, सिक्दैछु। हुन त म योभन्दा पहिला पनि दुई चारवटामा गरेको छु स्याड गीतहरूमा पनि होइन, तैपनि तिज गीतमा चाहिँ मेरो पहिलो हो।
जस्तो यो गीतको बारेमा थोरै कुरा गरेँ, गत वर्ष छोटा लगाएर विवादमा आयो अथवा चर्चामा पनि आयो, अहिले चाहिँ फेरि छोटा लगायो भने खोलिदिन्छु भन्ने कुरा छ, यो यसको बारेमा थोरै भनिदिनुहोस्।
हजुर, पोहोर सालको गीतले क्वेसन सोधेछ है, यसपालिको गीतले चाहिँ एन्सर दिएको छ मेरो गीतले चाहिँ। किनभने पोहोर साल किन लगायो छोटा, छोटा लगाउनै हुँदैन भन्ने छ, यसपालि चाहिँ छोटा लगायो भने खोलिदिन्छु भन्ने छ। त्यसो हुँदाखेरि त्यसको डिफ्रेन्ट नै छ।
यो गीतको केटीको बोली छ जुन गायिका तपाईँले गाउनुभएको छ, एक टुक्का सुनाउन।
हाय आफ्नो दुनो सोझ्याउनलाई खेदो खन्नेहरूको, यति जम्मा पोल खोलिदिन्छु खुरापातीहरूको, खोजे खोज भाउ, खोजे खोज भाउ, तिमीले खोजे खोज भाउ, मन परेको लाउन पाउनु मेरै आफ्नै छ संस्कार, लामोलाई पाखे भन्छौ छोटोलाई बहिष्कार, दौरा सुरुवाल लाऊ ढाका टोपी लाऊ कान्छा दौरा सुरुवाल लाऊ, भनेको नमानेमा काशीतिर जाऊ कान्छा काशीतिर जाऊ। पोहोर सालको चाहिँ अब मैले भनिहालेँ, छोटा लुगा लगाएर हिँड्दा पनि केही हुँदैन, मिनिस्कर्ट लगाएर हिँड्दा पनि केही हुँदैन, वान पिस लगाएर हिँड्दा पनि केही हुँदैन भन्ने थियो भने यसपालि चाहिँ केटीले पनि केटालाई झोले प्यान्ट लगायो भने मैले बिचमै खोलिदिन्छु होइन, केटीले पनि वान पिस लगायो भने बिचमै खोलिदिन्छु, लगाउनु हुँदैन, आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन, गुन्ने चोली लगाऊ भन्ने खालको छ यसपालि चाहिँ। यसपालि पनि हाम्रो गीतमा शब्द भर्ने काम गर्नुभएको छ विनोद ढकालज्यूले, उहाँले असाध्यै राम्रो राम्रो शब्दहरू गर्नुहुन्छ है। अनि स्वर चाहिँ प्रकाश कटुवाल र मेरो आफ्नै छ।
प्रायः जसो यो टिम छ, एउटा टिम छ नि, यो टिमलाई नछोड्नुको कारण चाहिँ?
हजुर, यो हाम्रो टिम छ। मैले पोहोर सालको ढाडे बिरालोमा मैले धेरै एफएमहरूमा टिभीहरूमा इन्टरभ्यू दिएको थिएँ, टिमको कुरा आएको थियो है। त्यति बेला म हजुरलाई यति बेला म कुरा खोल्न गएँ, हाम्रो टिम ढाडे बिरालोमा टिमलाई दोष लगाउनु भएको थियो, एकजना हुनुहुन्थ्यो, म उहाँको अहिले नाम चाहिँ नलिगौँ, टिमलाई तपाईँको टिम नै त्यस्तो छ, गीत किन हिट नहोस्, यस्तो विकृति किन ल्याउनु भयो, यस्तो यस्तो सम्धि गर्नुभएको थियो। तर हाम्रो टिम यस्तो जमेको छ हेर्नु, प्रकाश कटुवाल, विनोद ढकालजी हुनुहुन्छ, म आफै भएँ, अनि अब डाइरेक्सनमा के अरे शङ्कर विशी हुनुहुन्छ होइन, अब निर्मातामा डिबी खड्काजी हुनुहुन्छ। हाम्रो यस्तो टिम छ, त्यो टिम नै जमेको, त्यो टिमले गर्दा प्रत्येक गीत पनि हिटै भएको छ है। हाम्रो लक नै होला जस्तो लाग्छ, हाम्रो टिम नै बलियो छ।
हस्, यो गीतले पनि दर्शक तथा श्रोता अत्यधिक कमाओस्, आर्टिस्ट खबरको शुभकामना।
Thank you.
Play भयो है, रेकर्ड भइरहेछ। दर्शकबिन, यतिखेर हामी तिज विशेष सुटिङ रिपोर्टमा छौँ। artistkhabar.com को सुटिङ रिपोर्टको यो भिडियो तपाईँले हेरिरहनु भएको छ। हामी आज वसुन्धराको एक पार्टी प्यालेसमा छौँ। यहाँ यसै गीतका शब्द लेखक हुनुहुन्छ, गत वर्ष ढाडे बिरालो गीतमा शब्द लेख्नुभएका शब्द लेखक विनोद ढकाल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद अनि सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूमा नमस्कार टक्राउन चाहन्छु।
विनोद ढकाल भनेर नामले अलिक कम चिने पनि यो शब्द, यो गीतका शब्द लेखक हुनु है भन्ने पनि दर्शकले सायदै नचिनेको कमै हुनुहुन्छ होला।
अब यो वास्तविक कुरो गर्दाखेरि हामी चाहिँ यो पर्दा पछाडिको कलाकार होइन, पर्दा पछाडि बसेर काम गरिरहेका हुन्छौँ हामी। फ्याट्ट पर्दामा आउने पर्दा कलाकारलाई चाहिँ दर्शक श्रोताले ठ्याक्कै चिनिहाल्नुहुन्छ। हामी पर्दा पछाडि बस्नेलाई चाहिँ बिस्तारै चिन्नुहुन्छ र अनि यो चाहिँ कालान्तर रूपमा चाहिँ हुन्छ कि पछिसम्म चिन्नुहुन्छ, ए यो मान्छेले पो लेखेर रहेछ गीत भनेर चिन्नुहुन्छ त्यो खास।
गत वर्षको ढाडे बिरालो गीत पनि तपाईँले लेख्नुभयो, विवादमा पनि आयो होइन, अहिले पनि तपाईँले लेख्नु भएको छ यो गीत। यो शब्द एक टुक्का शब्द भनिदिनुहोस् अनि यो शब्द छ भनेर अनि त्यसपछि कुरा गरौँ न।
अब यो गत वर्षको ढाडे बिरालो गीत चाहिँ विवादमा ल्याइएको मात्रै हो, आएको होइन, त्यो अत्यधिक चलेको मात्रै हो। अब त्यो गीत लगायत थुप्रै गीतहरू लेखेको छु मैले, धेरै गीतहरू चलेका छन्। अहिलेको गीत चाहिँ कस्तो छ भने गत वर्ष ढाडे बिरालोको अब यो सुनियोजित तरिकाले विवादमा ल्याएको हुनाले अब संस्कृतिका कुरा गर्ने हो भने त हामीले त्यो दौरा सुरुवाल मात्रै लगाउनु पर्यो, गुन्यु चोली मात्रै लगाउनु पर्यो। अब त्यसो गरौँ त ल, संस्कृति कुरा गर्नेले त्यो मात्रै लगाएर हिँड भन्ने खालको चाहिँ गीतबाटै क्रान्ति गरेको छ। यो शब्दमा चाहिँ अर्का आङको चाहिँ जुम्रा देख्ने, आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, त्यस्ता कुराहरू समेटेर मैले चाहिँ शब्द लेखेको छु। अब यसमा चाहिँ कस्तो भने संस्कृतिका कुरा गर्छौ, देखा कुरा बोलिदिन्छु, वान पिस लाएर मिनिस्कर्ट लाएर हिँड्यौ भने बिचबाटोमै खोलिदिन्छु, तिमीले लगाउनु भएन कि त कुरा काट्नु भएन कि त आफूले लगाउनु भएन भन्ने खालको सन्देश दिने खालको चाहिँ शब्दहरू यसमा चाहिँ समेटिएको छ। अत्यधिक राम्रो छ। यो चाहिँ दर्शक श्रोताहरूलाई जिम्मा दिन चाहन्छु, यो सुनेर एकचोटि यसको बारेमा चाहिँ राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। यसको एउटा शब्द चाहिँ छट्ट लिन सम्झिन चाहन्छु म। अब त्यसमा चाहिँ अब सबै शब्दहरू चाहिँ मन छुने खालका छन्। त्यसमध्ये त्यसभित्र पनि एउटा शब्द चाहिँ कस्तो छ भन्नु होला भने अरूको चाहिँ कुरा काट्नेलाई चाहिँ अलिकति छेडखानी गरेको छ, यो शब्दले चाहिँ छेडखानी गरेको छ। अब यसमा चाहिँ सुरुकै शब्द चाहिँ लिन चाहन्छु म। सुरुको शब्द चाहिँ कस्तो छ भने आफ्नो कला संस्कृति र रीतिरिवाज छोडेर हिँडेका छौ आडम्बरको खोल मात्रै ओढेर, खोजे खोज भाउ, खोजे खोज भाउ, संस्कृतिका कुरा गर्छौ देखा कुरा बोलिदिन्छु, वान पिस लाएर हिँड्यौ भने बिच बाटोमै खोलिदिन्छु, कुर्ता सुरुवाल लाऊ नानी, कुर्ता सुरुवाल लाऊ कान्छी, गुन्यु चोली लाऊ, यो टाइपको चाहिँ छ शब्द चाहिँ यो टाइपको छ।
यो टाइपको कुराहरू।
यसले चाहिँ कस्तो भने संस्कृतिका कुरा गर्नेहरू संस्कृतिकै लगाम होइन भने चाहिँ कुरा काटेर चाहिँ नहिँडौँ भनेर कुरा काट्नेहरूलाई चाहिँ अलिकति गीतैबाट चाहिँ
विनोद ढकालले अलिक बढी प्रकाश कटुवाल र श्रीदेवी देवकोटासँग मिलेर यो टिम एउटा छ जुन तपाईँहरूको बढी नै अलिक ग्ल्यामर शब्दहरू लेखेको हो कि भनिन्छ नि।
यो चाहिँ मेरो ट्रेन हो। मैले चाहिँ अब चाहिँ सेन्टिमेन्टल गीतहरू पनि लेखेको छु, तर मेरो चाहिँ यो चाहिँ रसिक गीतहरू के अलिकति चाहिँ यो चाहिँ त्यस्ता गीत चाहिँ बढी चल्दिए, त्यो भएर मलाई त्यसरी दर्शक श्रोताले चिन्नुभयो। अहिले छन त मेरा सेन्टिमेन्टल गीतहरू पनि छन्, तिनीहरू पनि चलेका छन्। हाम्रो एउटा टिम छ, यो हामी तिनजनाको टिम छ भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तो हाम्रो यो टिम हामी मिलेर सहकार्य गरेर अगाडि बढेका छौँ। त्यो भएर हामीलाई सफलता पनि मिलिरहेको छ, एकपछि अर्को हामी चाहिँ सफल हुँदै गइरहेका छौँ। यसमा चाहिँ हामी सबैजना एकदम खुसी छौँ।
समय दिनु धन्यवाद।
धन्यवाद।